नमस्कार दर्शकवृन्द, वार्ता वृत्तबाट। हिजो मात्र नेपाली जनताले 67औं प्रजातन्त्र दिवस मनाए, तर नेपालमा प्रजातन्त्रको स्थिति बसिसकेको छैन। प्रजातन्त्र अर्थात् लोकतन्त्र, यसलाई एउटै अर्थमा बुझौँ। किन स्थिति बस्न सकेन? यत्रो उथलपुथल, यत्रो सङ्घर्षपछि किन नेपाली जनताले लोकतन्त्रलाई, गणतन्त्रलाई व्यवस्थित गर्न सकेनन्? हाम्रा राजनीतिक नेताहरू कहाँनिर असफल भए? आज एकपटक फेरि म यी प्रश्नहरू दोहोऱ्याउँदैछु प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई। प्रधानमन्त्री बन्नुभएको पनि लामै समय बितिसकेको छ। के के भए त उहाँको कार्यकालमा उपलब्धिहरू, के के गर्न सकियो त राजनीतिमा परिवर्तनहरू? प्रधानमन्त्री पुष्पकमल दाहाल। सामान्य प्रधानमन्त्रीज्यू, हिजो मात्रै हामीले 67औं प्रजातन्त्र दिवस मनायौँ। यो नेपालमा प्रजातान्त्रिक अधिकारहरूको अपूर्णताले गर्दा प्रजातन्त्र दिवस मनाएको 67 वर्ष भए पनि अहिलेसम्म पनि हामी परिवर्तनकै बाटोमा छौँ। तपाईँले परिवर्तनको एउटा मुख्य वाहकको रूपमा तपाईँले अहिलेको स्थितिलाई कसरी अवलोकन गर्नुभएको छ?
अब यो प्रश्न धेरै महत्त्वपूर्ण पनि र संवेदनशील पनि छ जस्तो लाग्छ मलाई। नेपालमा अन्तर्राष्ट्रिय राजनैतिक प्रभाव र हाम्रो आफ्नै आन्तरिक गतिशीलता सहित 7 सालमा एउटा आधुनिक राजनीतितर्फ चाहिँ अग्रसर भएकै हो र एउटा महत्त्वपूर्ण परिवर्तन घोषणा पनि भयो। तर दुर्भाग्यवश त्यो परिवर्तनलाई हामीले जोगाइराख्न सकेनौँ र 17 सालपछि एउटा नयाँ प्रक्रियातिर गयो र यो फेनोमेना भन्ने हो भने नेपालमा निरन्तर चल्दै आयो। ठुल्ठुला राजनीतिक घोषणा हुने तर त्यसको चाहिँ व्यवस्थापन ठिक ढङ्गले हुन नसक्ने र त्यसलाई दीर्घकालीन बनाएर निरन्तर विकासतिर र जनताको जे आकाङ्क्षा हुन्छ नि, ठुल्ठुला क्रान्ति आन्दोलनपछि ठुलो अपेक्षाहरू जनताको हुनु स्वाभाविक हुन्छ। ती अपेक्षाहरूलाई सम्बोधन गर्दै जाने क्रममा कहीँ न कहीँ हामीहरू चाहिँ त्यति सफल हुन सकेको इतिहास छैन। मैले यसलाई यो हाम्रो मात्रै कमजोरी नेपालीको अथवा नेपालका राजनीतिक पार्टीहरू या बुद्धिजीवीहरू या जनताको भनेर भन्ने कुरा मात्रै चाहिँ सही हुन्छ जस्तो मलाई लाग्दैन। मेरो विचारमा यसको पछाडि नेपालको भूराजनीतिक स्थिति एकातिर र अनि ऐतिहासिक ढङ्गले चाहिँ विकास भएको चाहिँ हाम्रा छिमेकीहरूसँगका सम्बन्धहरू अर्कातिर, यिनले पनि काफी हदसम्म प्रभावित गरेका छन्। त्यसकारण यो कतिपय बेला त नेपालका राजनीतिक दल र जनताको चाहनाले मात्रै नहुने यस्ता केही परिस्थितिजन्य बाध्यताहरू पनि भइदिने गरेका छन् जस्तो लाग्छ मलाई। जे भए पनि अहिले पछिल्लो पटक जो राजनीतिक घोषणा गरिएको छ त्यो पहिलेको तुलनामा गुणात्मक प्रकृतिकै हो, किनभने राजतन्त्रबाट गणतन्त्रमा, एकात्मकताबाट सङ्घीयतामा, होइन, अब समानुपातिक समावेशिता, धर्मनिरपेक्षता जस्ता जो घोषणा गरिएका छन् यी गुणात्मक प्रकृतिका छन्।
तर प्रधानमन्त्री, कुरा के छ भनेदेखि 2063 सालमा हामीले सङ्घीयतालाई अपनायौँ, गणतन्त्र ल्यायौँ, राजतन्त्र समाप्त भयो। आज 73 साल भइसक्यो, हामीले चाहिँ एउटा संविधानलाई सक्रिय पनि गराउन सकेका छैनौँ। यसमा राजनीतिक नेतृत्वको दोष देख्नुहुन्छ कि यसमा पनि अरू भू राजनीतिक रूपै अरूलाई?
अब मैले भन्दा चाहिँ मैले राजनैतिक नेतृत्व र हाम्रो आफ्नै चाहिँ परिस्थितिलाई मैले चाहिँ एक्सक्युज गर्न खोजेको होइन, नेतृत्वको कमजोरी छैन भन्न खोजेको चाहिँ होइन, तर नेतृत्वलाई मात्रै देखाएर सत्यको चाहिँ त्यति नै हुन्छ भन्ने कुरा पनि होइन। नेपालमा पहिलो संविधान सभाबाट संविधान घोषणा हुन सकेन, दोस्रो संविधान सभाको निर्वाचन गर्न पर्यो।
नेपालमा पहिलो संविधान सभाबाट संविधान घोषणा हुन सकेन।
यसको पछाडि पनि मैले बुझ्दा नेपालको राजनीतिक नेतृत्वले चाहँदा चाहँदै पनि कतिपय फ्याक्टरहरू यस्ता भइदिए जसको कारणले हामीले सकेनौँ र हाम्रा इन्स्टिट्युसनहरू सबै यो परिवर्तनलाई आत्मसात गर्न सकेकै इन्स्टिट्युट भए भन्ने पनि स्थिति रहेन, किनकि पहिलो संविधान सभा 3 महिना मात्रै एक्सटेन्सन गरेको भए त्यति बेलै संविधान घोषणा हुन्थ्यो र अहिले देश अर्कै ठाउँमा पुगिसकेको हुन्थ्यो भन्ने मेरो आकलन छ। तर अदालतबाट चाहिँ ठ्याक्क त्यो 3 महिना थप्ने संसदमा प्रस्ताव गइ नै सकेको, क्याबिनेटबाट डिसिजन भइ नै सकेको सन्दर्भमा अनाधिकार रूपमा भन्छु म चाहिँ त्यसलाई, त्यो अदालतको कार्यक्षेत्रभित्रको कुरा थिएन, त्यो त्यहाँबाट चाहिँ हस्तक्षेप भएर चिजहरू अर्को ठाउँमा गयो। त्यही कारण यसमा पनि राजनीतिक नेतृत्व नै दोषी भनिराखियो भने त्यो सत्य हुँदैन भन्ने कुरा हो। धेरै फ्याक्टरहरू त्यहाँभित्र काम गरिराखेका छन्। तर पनि मेरो अहिले कुरा के हो भने किशोरजी, तर हामी जे भए पनि संविधान सभाबाट संविधान घोषणा गर्न चाहिँ हामी सफल भयौँ।
एक थान संविधान ल्याउनु भयो तपाईँहरूले।
एक थान मात्रै होइन, यसमा जनतालाई धेरै अधिकारहरू दिइएको संविधान छ यो। तपाईँ यसको मौलिक अधिकारको च्याप्टर हेर्नुभयो भने, सामाजिक न्यायको च्याप्टर हेर्नुभयो भने हैन, यसमा तपाईँ देख्नुहुन्छ यो मौलिक रूपले महत्त्वपूर्ण चिजहरू सहितको संविधान छ यो।
त तपाईँहरूले कार्यान्वयन नै गर्न सक्नु भएको छैन, त्यसो भएर यो एक थान भयो।
यद्यपि अब यसलाई परिमार्जन होइन, यो कुरा पनि साँचो होइन, कार्यान्वयन भइ नै राखेको छ संविधान। अहिले हामी केमा हिँडिरहेका छौँ त? सरकार गठन भयो, फेरि सरकार नयाँ बन्यो, के को आधारमा बन्यो? त्यही संविधानको आधारमा। ऐन कानुनहरू थुप्रो बनिसके। तपाईँले अहिले निर्वाचनको निम्ति त्यो कार्यान्वयन त भइ नै राखेको छ।
अब तपाईँहरू प्रधानमन्त्री सहित सम्पूर्ण चाहिँ जिम्मेवार नेताहरू अहिले आत्तिनु भएको छ। 74 साल माघसम्ममा चुनाव भएन भनेदेखि हाम्रो यो सबै उपलब्धिहरू डुब्छ भन्नुहुन्छ तपाईँहरूको बिचमा कुनै यो उपलब्धि नडुब्ने कुनै चाहिँ ऊ छैन त, उपाय छैन त?
उपाय छ। हामीले संविधानमा नै माघ 7 गतेभित्र 3 तहको निर्वाचन गर्ने भनेर उल्लेख भएको हुनाले त्यसभित्रै गर्नुपर्छ भन्नेमा हामी प्रष्टै छौँ। फेरि त्यहाँ हामीले अर्को कुनै चाहिँ विकल्पको खोजीतिर हामी छैनौँ। र त्यो माघ 7 गतेभित्र संविधान के अरे ती नै तहको निर्वाचन गर्न सकिन्छ भन्ने विश्वासको साथै हामी अगाडि बढिराखेका छौँ। त्यसकारण स्थानीय तहको निर्वाचन बर्खा अगाडि नै यसै पटक त्यसलाई सम्पन्न गर्ने र प्रदेश र केन्द्रको निर्वाचन कार्तिक र मङ्सिरमा आरामसँग गर्न सकिन्छ। निर्वाचन आयोग पनि त्यसको निम्ति तयार छ, राजनीतिक दलहरू त्यसको निम्ति तयार छन्। एउटै चाहिँ थोरै चाहिँ जटिलता भनेको के हो भने मधेसलाई पनि, मधेसी मोर्चाका कुराहरूलाई पनि, थारू आदिवासी जनजातिका कुराहरूलाई पनि सम्बोधन गरेर त्यहाँ चाहिँ संविधानको स्वीकार्यता त्यहाँसम्म विस्तारित गरेर चुनावमा जानुपर्छ भनेर यो सरकार, मेरो नेतृत्वको सरकार अहिले गम्भीर रूपले त्यसैको गृह कार्यमा छ र एक हदसम्म हामी अगाडि बढी पनि राखेका छौँ। र मलाई अझै पनि के विश्वास छ भने मधेसलाई, पहाडलाई, हिमाललाई जुटाएर नै निर्वाचन गर्न सकिन्छ र माघ 7 गतेभित्र 3 तहको निर्वाचन गर्न पुरै सम्भव छ। त्यहाँ आत्तिनुपर्ने, हामी आत्तिएका छौँ भन्ने पनि होइन। खालि हामी कहाँनिर चाहिँ बढी चिन्तित छौँ र चाहिँ कहाँनिर बढी हामी ध्यान केन्द्रित गरेका छौँ भने मधेस, पहाड, हिमाललाई जुटाएर कहीँ कतै त्यो नहुने स्थिति बनाउने कुरामा चाहिँ हामी अलि बढी चिन्तित र सक्रिय त्यसमा छौँ। चुनावकै विषयमा चाहिँ हामी चिन्तित छैनौँ।
अब प्रधानमन्त्रीज्यूले सङ्घीयता को प्रयोग पनि एउटा जटिल कुरा भनेर भनिसक्नु भएको छ, अखबारहरूमा छापिएका छन्, सरकारी अखबारले नै छापेको छ। सङ्घीयतामा चाहिँ के जटिल कुरा बाँकी रह्यो त?
अब नेपाल लामो समयदेखि एकात्मक, असाध्य केन्द्रीकृत र सबै अधिकार सिंहदरबार र नारायणहिटीमा नै केन्द्रित गरेर सयौं वर्ष चलेको देश हो। र यस्तो देशमा सङ्घीय संरचनामा जाने भनेको कुरा आफैमा चुनौतीपूर्ण र जटिल त हुँदै हो। पहिलो कुरा त हाम्रो कल्चर, मान्छेहरू सोच्ने तरिका, मनोविज्ञान जे छ त्यो एकात्मक खालको छ, सङ्घात्मक खालको छैन। सबैलाई पहिचान, सबैको चाहिँ समानता भन्नेतिर छैन। माथिबाट शासन गर्ने, सिंहदरबारबाट शासन गर्ने, नारायणहिटीबाट शासन गर्ने, यो शैली संस्कार भएको देश हो हामी, त्यसमा अभ्यस्त हौँ। अहिले नयाँ राजनीतिक परिवेश, नयाँ राजनीतिक क्रान्ति आन्दोलन र मुख्यतः जनयुद्ध र पछिल्लो जनआन्दोलनबाट सङ्घीयतातिर देश त गयो। राजनैतिक रूपले त त्यो घोषणा गर्ने हदसम्म जनमत आयो, तर आत्मसातीकरणको हिसाबले अहिले पनि चुनौती छ। मानिसहरूलाई अगाडि बढ्नुभन्दा पछाडि हट्नु नै सजिलो लाग्छ। माथि उकालो उक्लिनुभन्दा तल चाहिँ लत्रिन चाहिँ घिस्रिन सजिलो लाग्छ। त्यहाँदेखि कहीँ न कहीँ यो नयाँ चिज जो त्यो यो त उकालो चढ्ने जस्तै हो, चढ्ने अलिकति कठिन हुन्छ पछि।
तर यहाँ एउटा अर्को प्रश्न पनि छ प्रधानमन्त्रीज्यू, र अलिक गम्भीर किसिमको प्रश्न के छ भनेदेखि यो 10 वर्षको राजनीतिक असफलताको सम्पूर्ण दोष तपाईँको थाप्लोमा र नेपाल कम्युनिस्ट पार्टी पहिलेको माओवादी र अहिलेको माओवादी केन्द्रमा चाहिँ पर्न थालेको छ। किनभनेदेखि पुरै परिवर्तनको नक्सा तपाईँले तयार गर्नुभयो, त्यसको इम्प्रिन्ट तपाईँसँग छ होइन। अब 10 वर्षसम्म त केही पनि भएन, मान्छे त त्यसै चाहिँ तपाईँको चाहिँ हेरेर बस्नु पऱ्यो। अनेक प्रकारका नाटकहरू भए, आर्थिक नाटक, राजनीतिक नाटक, भ्रष्टाचार, this that सबै भए। अब अहिले आएर मानिसले फेरि चाहिँ नि यो प्रचण्डजीले 16,000 20,000 मान्छेको चाहिँ नि मराएर यत्रो चाहिँ नि जनयुद्ध गर्नुभयो, त्यसको प्रतिफल कहाँ गयो त, त्यसको हिसाब किताब कसले दिने भनेर सोध्न थालेछन्। आज हरेक चाहिँ नि अनलाइनमा, हरेक अखबारहरूमा यो प्रश्न एकदम चर्को स्वरले उठाउन खोजिराखेको छ। यसलाई कसरी रिस्पोन्स गर्नुहुन्छ तपाईँ?
अब तपाईँले भनेको यो कुरा साँचो हो। हिजो हामी जनयुद्धमा भइराख्दा र त्यो विद्रोह अगाडि बढ्दै जाँदा यो देशका सबै उत्पीडनमा विभेदमा परेको वर्ग, समुदाय, लिङ्ग सबै माओवादी आन्दोलनबाट आफ्नो पहिचान, आफ्नो अधिकार, आफू पनि राज्यमा केही न केही आफ्नो स्वामित्व हुन्छ भन्ने
हुन्छ भन्ने विश्वासको साथ अगाडि बढेको हो। र त्यसैको कारणले त्यसलाई राज्यले त दमन गरेर सिद्ध्याउन खोजेकै थियो। तपाईहरू पछिल्लो चरणैको कुरा गर्ने हो भने
पछिल्लो चरणैको कुरा गर्ने हो भने जति बेला माओवादी नेताहरूको टाउको काट्ने भनेर घोषणा गरियो, पुरस्कारको घोषणा गरियो र देशव्यापी रूपमा चाहिँ हेऱ्यो भने राज्यबाट भएको हत्या हिंसाको तुलनामा माओवादीको अत्यन्तै कम छ। यो कुरो त अन्तर्राष्ट्रिय सङ्घ संस्था युएनकै रिपोर्टहरूमा पनि त्यो प्रष्टै देखिन्छ।
एकलौटी बेपत्ता पार्ने काम राज्यबाटै त्यति बेला गरिएको छ। तर त्यो चाहिँ दमनबाट चाहिँ यो टुङ्गिने भएन, एउटा आम विद्रोहको रूप त्यसले लिँदै गएपछि राज्यले चाहिँ र राजनीतिक दलहरू एउटा नयाँ डिलेमा जस्तो भयो त्यति बेला। अझ राजाले फेरि सम्पूर्ण पावर आफ्नो हातमा लिइसकेपछि अरू संसदीय राजनीतिक दलहरूलाई पनि विकल्प रहेन।
राखेका थियौँ कि हामी मिलेर जान तयार छौँ, संविधान सभा मार्फत संविधान घोषणा गर्ने वातावरण हुने हो भने हामी निरङ्कुश तन्त्रका विरुद्ध तपाईँहरूसँग हातेमालो गरेर जान तयार छौँ भन्ने पहिलो प्रस्ताव मेरो नै हो।
पहिलो प्रस्ताव मेरो नै हो। त्यो सहमति 12 बुँदे हुनुभन्दा एक वर्ष अगाडिदेखि लगातार मेरो त्यसमा कोसिस थियो, त्यो सबै त्यहाँ साक्षी छ। र पछि गिरिजा बाबुसँग मेरो भेट भएपछि र कुराकानी गम्भीर रूपले अगाडि बढेपछि उहाँ हामी सबै सहमत भयौँ। केमा
सहमत भयौँ त भन्दा चाहिँ एउटा ठुलो परिवर्तनतिर जानुपर्दछ, गणतन्त्रमा जानुपर्दछ, संविधान सभाबाट संविधान घोषणा गरिनुपर्दछ भन्ने कुरामा हाम्रो सहमति हो।
देश त्यही दिशातिर अगाडि बढ्यो। भलै चाहिँ त्यति बेला राजाद्वारा दमनमा परेका प्रमुख राजनीतिक दलहरू खास गरी नेपाली कङ्ग्रेस र एमाले आफ्नो इच्छाले आफ्नो बुझाइको आधारमा
यो परिवर्तनको आत्मसात गरेर आइसकेको स्थिति थिएन
राजाको चाहिँ निरङ्कुश तन्त्र र उसले जबरजस्ती धकेलेर काङ्ग्रेसलाई पनि एमालेलाई पनि माओवादीको नजिक पुर्याइदियो। माओवादी स्वागत गर्न तयार भएर बसेको थियो।
र यो 12 बुँदे समझदारी त्यही परिस्थितिमा बनेको हो। यो इतिहासको यस्तो सच्चाइ हो। अहिले चाहिँ माओवादीलाई अप्ठ्यारामा पार्ने, कमजोर पार्ने, घेर्ने तपाईँले भने जस्तो कोसिस भइरहेको छ। जसले यो परिवर्तनलाई आत्मसात गरेका थिएनन् उनले बिस्तारै चाहिँ फेरि फर्केर पुरानै ठाउँमा जाने चाहिँ वातावरण बनाउन बल गरेकै छन् र त्यसको दोष सम्पूर्ण रूपले माओवादीलाई, त्यसमा पनि मलाई प्रचण्डलाई नै दिएर चाहिँ यो सम्पूर्ण चिजबाट पछि हट्ने कोसिस भएकै छ। तर मलाई लाग्दैन यो परिवर्तनको जे घोषणा गरिएको छ र जनतामा जुन चेतना र जागरण पैदा भएको छ त्यसलाई पछि हटाउन सकिन्छ भन्ने मलाई लाग्दैन। त्यसो भयो भने देश फेरि दुर्घटनामा पर्छ।
तपाईँहरूले चाहिँ नि यो उपलब्धिहरूलाई प्रचार पनि गर्न सक्नु भएन, यसलाई संस्थागत पनि गर्दै जान सक्नु भएन र अहिलेको यो अव्यवस्था आयो, अब यो अव्यवस्थालाई तपाईँ जस्तो नेताले पनि चिर्न नसक्ने हो भने अब कसले चिर्छ त यो?
अर्को पटक प्रधानमन्त्रीको पद स्वीकार गरेँ मैले, किनभने मेरो बहुमतले चाहिँ म सरकारको प्रधानमन्त्री भइराखेको होइन। एउटा राजनीतिक परिस्थितिमा एउटा प्रमुख राजनीतिक दलले चाहिँ तपाईँ अगाडि बसेर यो चाहिँ समाजसँग समाधान गर्न हामी सहयोग गर्छौँ भनेपछि मैले स्वीकार गरेको स्थिति हो।
र तपाईँले देखिराख्नु भएको छ अहिले म तिनै एजेन्डाहरू सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समानुपातिक समावेशिता या धर्मनिरपेक्षता, यसलाई कार्यान्वयन गर्ने दिशामा अधिकतम लचकता अपनाउनु पर्ने ठाउँमा लचकता,
कठोर हुनुपर्ने ठाउँमा कठोर भएर मैले अन्तिम लडाइँ लड्दैछु भन्ने मलाई परेको छ। किशोरजी, तपाईँलाई to be very frank with you है, तपाईँसँग मेरो जहिले पनि सिधा सिधा नै कुरा हुन्छ। आज पनि तपाईँको चाहिँ यो कार्यक्रम मार्फत पनि म आम नेपाली जनतालाई पनि भन्न चाहन्छु, म अन्तिम लडाइँ लडेको जस्तो मैले फिल गरेको छु।
शान्तिको निम्ति अन्तिम लडाइँ भन्न पनि सकिन्छ, परिवर्तनका मुद्दाहरू संस्थागत गर्ने अन्तिम लडाइँ हो यो मेरो। कारण यो लडाइँ मेरो मात्रै होइन, यो देशका सबै मधेसी, आदिवासी, जनजाति, थारू, महिला, दलित, मुस्लिम, मजदुर, किसान
सबै सबै मधेसी, पहाडी, हिमाली सबैको मुद्दा हो। किनभने जनयुद्धमा रगत चाहिँ कुनै एउटा वर्ग र एउटा चाहिँ समुदायको मात्रै भएको होइन। तपाईँ हेर्नुभयो भने मधेसमा 1300 मधेसीहरू मरेका छन्,
त्यत्रो बलिदान भएको छ। आदिवासी जनजाति सबभन्दा बढी बलिदान भएको छ, खस आर्यको त्यतिकै बलिदान भएको छ।
के प्रचण्डले मूर्खतापूर्ण ढङ्गले चाहिँ अपिल गरेको हुनाले त्यत्रो बलिदान भएको हो? सबै जात जाति, भाषा भाषी, धर्म समुदाय सबैले बलिदान गरेका छन्।
गणतन्त्रको निम्ति, हैन, सामाजिक न्यायको निम्ति, समावेशी समानुपातिकताको निम्ति भने त्यसको रक्षा गर्ने चाहिँ जनता छ भन्ने विश्वासको साथ, जनताले अन्तिममा साथ दिन्छ भन्ने विश्वास मेरो कायम छ। मैले नेतृत्वको हैसियतले यो लडाईँ अन्तिम रूपमा लड्दैछु। मलाई थाहा छैन चाहिँ जित लास्टमा कसको हुन्छ भन्ने अझै टुङ्गो भइसकेको छैन, तर म एउटा विश्वासको साथ थुप्रै घेराबन्दी र अप्ठ्याराका बावजुद म लडाईँ लडिराखेको छु। म त्यो कन्फिडेन्सको साथ, त्यो आत्मविश्वासको साथ म यो लडाईँ जित्छु भनेरै लडिराखेको छु।
लिबरलिजमको जित त हुन्छ नि, उदारवादको।
अब अहिले त हामी शान्ति प्रक्रियामा छौँ, होइन, अब डेमोक्रेटिक लोकतान्त्रिक प्रक्रियामा छौँ, प्रतिस्पर्धाद्वारा नै चिजहरू अगाडि बढाउने क्रममा छौँ। त्यसकारण यो लडाईँ जित्ने भनेको शान्तिको जित हुने हो, लोकतन्त्रकै जित हुने हो, गणतन्त्रको जित हुने हो र आम नेपाली जनताकै जित हुने हो।
यता मधेसका विभिन्न दलहरूसँग तपाईँको सम्झौता हुन सकेका छैन र उता चुनावको मिति घोषणा गरिहाल्नुपर्ने टटकारो चाहिँ तपाईँको आवश्यकता पनि तपाईँलाई दबाब पनि परिरहेको छ, काङ्ग्रेसबाट पनि परिरहेको छ, एमालेबाट पनि परिरहेको छ। अब मधेसको अवस्था के छ भने म भर्खरै मधेसबाट आएको हो। मधेसको अवस्था के छ भनेदेखि त्यहाँको स्थिति चाहिँ नि यदि यो वैधानिक रूपले खडा भएका राजनीतिक दलहरूको हातबाट स्थिति फुस्केर जान सक्ने सम्भावना छ अहिले मधेसको अपेक्षा गर्दाखेरि। तपाईँहरूले मधेसको समस्यालाई चाहिँ नि किन एकोहोरो काठमाडौँको आँखाले मात्रै हेर्नुभयो, किन मधेसको आँखाले नहेर्नु भएको?
अब होइन, अहिलेको सरकारले चाहिँ मधेसको आँखाले पनि र समग्र नेपालकै आँखाले मधेसलाई हेरिराखेको छ भन्ने मेरो दाबी छ। अहिले जो संशोधन विधेयक चाहिँ लगेर संसदमा टेबुल गरिएको छ र अब छिटै त्यसमाथि बहस हुँदैछ, यो मधेसको आँखाले हेरेरै भएको छ। अहिले पनि मैले अलि अगाडि पनि मिति घोषणा गर्ने कुरा गरेको थिएँ। मधेसी मोर्चा र मधेसी जनताको भावनालाई हेरेर अझै पनि कहीँ न कहीँ एडजस्ट गर्नुपर्छ है, यो मुद्दालाई हामीले हल्का लिन हुँदैन भनेर नै चाहिँ त्यसलाई रोकिएको। हिजो मात्रै पनि मेरो कुरा भएको छ, म मोर्चा र हाम्रो बिचमा कहीँ न कहीँ एउटा समझदारी बनाएर मात्रै निर्वाचनको एउटा माहौल बनाउन सकिन्छ भनेर गम्भीर छलफल सुरु भएको छ। यद्यपि त्यहाँ के गर्दा होला भन्ने चाहिँ बहस विवादहरू पनि नभएका होइनन्, तर म अहिले पनि निराश भएको छैन। मधेसी मोर्चा र मधेसी जनताको भावना, म अस्ति रौतहट गएँ, धेरै कार्यक्रमहरू गरेँ, अहिले एकछिनपछि म सिराहा जाँदैछु, फेरि त्यहाँको जनताको सेन्टिमेन्टसँग सरकार जोडिएको छ भन्ने कुरा जनतालाई बुझाउँदै र अनि मोर्चालाई पनि चाहिँ एउटा विश्वासमा लिएर चाहिँ निर्वाचनतिर जानेतिरै मेरो कोसिस छ र त्यसो गर्नुपर्छ भन्ने लाग्छ। र मैले के देख्छु भने सायद नेपालको राजनीतिमा यति बेला मधेसको भावनालाई आत्मसात गर्न सक्ने काठमाडौँमा कुनै राजनीतिक पार्टी नेता छ भने त्यो मै हो भन्ने लाग्छ मलाई। किनकि मधेसमा त्यो जागरण ल्याउनमा मैले अघि भने नि 1300 मधेसीहरूले मेरो नेतृत्वमा चाहिँ बलिदान गरेका छन्, 1300ले। अहिले मधेसी मोर्चाको आन्दोलनमा चाहिँ 60 जनाले ज्यान फाल्दा एउटा ठुलो चिज भएको छ, म त्यसलाई पनि त्यो आन्दोलनलाई म सम्मानै गर्छु। तर 1300ले मधेसको चाहिँ पहिचानको निम्ति, मधेसको अधिकारको निम्ति बगाएको रगतको तुलनामा त हेऱ्यो भने त यो त धेरै माथि छ। त्यहाँ मैले मधेसी जनताको भावना नबुझेको भए र मधेसलाई पहिचान र अधिकार दिने कुराको महत्त्व र अहिले बदलिएको सन्दर्भमा नयाँ राष्ट्रिय एकताको सुदृढीकरणको निम्ति सबै नेपाली जनताका सब विभिन्न समुदायलाई चाहिँ एउटा नयाँ समानता र अधिकार नदिइकन हुँदैन भन्ने बुझेरै त्यो बलिदान भएको हो नि। त्यसकारण मैले सक्छु र मलाई लाग्छ मधेसी जनताले मलाई हेर्दा चाहिँ फेरि कहीँ न कहीँ आफ्नो पहिचान, आफ्नो अधिकार, आफूलाई चाहिँ नेपालमा चाहिँ फेरि एउटा सम्मानजनक चाहिँ स्थान दिन सक्ने नेता माओवादी नै हो, पार्टी माओवादी नै हो र नेता प्रचण्ड नै हो भन्ने फेरि मधेसी जनतामा भित्र छ। म त्यसलाई ठिक ढङ्गले सम्बोधन गर्न चाहेको छु।
त्यसो भए के भन्नु त म अब यो प्रमुख प्रतिपक्षी दलको तीखो दबावका कारण सरकार चाहिँ अलिकति अल्मलिएको हो त?
अल्मलिएकै छैन सरकार। माने प्रतिपक्षी दलले निर्वाचन गर्नुपर्छ भन्ने कुरालाई पनि म अन्यथा र अस्वाभाविक ठानेको छैन, किन हामीले संविधान घोषणा गरेका छौँ एउटा परिस्थितिमा, त्यसो कार्यान्वयनको निम्ति निर्वाचन अपरिहार्य छ, त्यहाँ निर्वाचन हुनुपर्छ भन्ने कुरालाई मैले फेरि नेगेटिभ ठानेको चाहिँ छैन। तर उहाँहरूले जसरी फेरि एउटा समुदायलाई माइनसै गरेर भए पनि निर्वाचनै मात्रै भन्नुभएको छ, त्यो पनि हल होइन। किनभने त्यो समुदायलाई पनि साथ लिएर मधेसलाई अलिकति विभेद, अपमानित अथवा निषेध जस्तो गरेर राष्ट्रवाद हुन खोज्नु, त्यो राष्ट्रवाद झन् खतरनाक राष्ट्रवाद हुन्छ। त्यस्तो राष्ट्रवादले राष्ट्रलाई एकताबद्ध राख्दैन, यहाँका सबै जनतालाई एकताबद्ध राख्दैन। त्यहाँ त्यो त उहाँहरूको त झन् म अलि बढी नै आत्मघाती देख्छु। त्यो तरिकाले त राष्ट्र अगाडि बढ्दैन। मैले जुन बाटो लिइराखेको छु, मधेस पहाड हिमाल मिलाएर चाहिँ अगाडि जाने, मधेसका जेन्युन कन्सर्नलाई सम्बोधन गर्ने, अलिकति लचिलो तरिकाले जानुपर्छ भन्ने बाटो नै सही बाटो हो भन्नेमा म विश्वस्त पनि छु। अब मधेसी मोर्चासँग मेरो जो अहिले संवाद भइराखेको छ, लगातार भइ नै राखेको छ, आज पनि हुन्छ।
हिजो त चर्काचर्की नै पऱ्यो होइन?
चर्काचर्की भनेर त्यस्तो पनि होइन जसरी मिडियामा अलिकति आयो, तर हिजो कुरो मिलेको छैन। तर मलाई फेरि के लाग्छ छैन भने हिजो नमिलाउने अब मिल्दैन भन्ने ठाउँ पुगेको पनि छैन, मिलाइन्छ चाहिँ। मैले आज बेलुकासम्म भोलि बिहानसम्म पनि मेहनत गर्दैछु।
यो पश्चिमाञ्चलमा त्यत्रो ठुलो आन्दोलन भयो सीमाङ्कनको कुरालाई लिएर। अब यो सीमाङ्कनको र यो के पुनर्संरचना, यो स्थानीय पुनर्संरचनाको प्रतिवेदन कहिले तपाईँ नबुझ्ने, कहिले कता संशोधन नहुने, यसले गर्दा चुनावमा अलमल नआउँदैन?
अब संविधान त जो बनाएको आयोगको प्रतिवेदन छ होइन, त्यो प्रतिवेदन कार्यान्वयनको निम्ति भनेर कार्यदल बनाएको थियौँ हामीले, त्यसले रिपोर्ट बुझाइसकेको छ, अस्तिको दिन टाइममै बुझाएको छ। अब आउने क्याबिनेटमा हामी त्यसलाई चाहिँ टुङ्ग्याउँछौँ र चाहिँ निर्वाचनको निम्ति ढोका पुरै।
भनेपछि अब एमाले, काङ्ग्रेस, माओवादी केन्द्र, मधेस सबै चुनावमा एकत्रित हुन्छन्।
अब चुनावमा चाहिँ सबैको समझदारी हुन्छ, मधेसलाई ल्याएरै चाहिँ अगाडि जाने मेरो कोसिस अन्तिम समयसम्म भइरहेको छ।
मधेसलाई ल्याउनुहुन्छ होइन? कोसिस मात्रै हुन्छ कि सफल पनि हुनुहुन्छ?
सफल हुन्छु भन्ने म विश्वासको साथै अगाडि बढेको छु। तपाईँहरूको पनि सहयोग चाहियो, खालि चाहिँ प्रचण्ड मात्रै सफल हुन्छ कि हुन्न भनेर हेरेर मात्रै बसेर भएन, सबैले सहयोग पनि गर्नु पर्यो।
सरकारले चाहिँ एउटा बडा राम्रो काम गर्यो। काठमाडौँ उपत्यका र अब विभिन्न जिल्लाहरूमा पनि लोड सेडिङ मुक्त उज्यालो आकाश चाहिँ हामीले पाइरहेका छौँ राति पनि। त्यसको लागि त यो सरकारलाई चाहिँ जनताले सम्झेकै छन्। तर अब यो मेलम्चीको, जसलाई हामी राष्ट्रिय गौरवको आयोजना भन्छौँ, मेलम्चीको चाहिँ के हुन्छ? त्यो पानी पनि ल्याउनुहुन्छ?
अब धन्यवाद तपाईँले होइन, एउटा चाहिँ असाध्यै चुनौतीपूर्ण काम थियो लोड सेडिङ अन्त्य गर्ने र उज्यालो नेपाल बनाउने, त्यसमा सरकारले गम्भीर ढङ्गले नै लाग्यो, त्यसको परिणाम पनि देखियो। तर म के भन्छु, त्यसको साथसाथै सरकारले राष्ट्रिय गौरवका आयोजनाहरू र विकास निर्माणतिर, यो ट्राफिकको समस्या समाधान गर्नेतिर धेरै काम गरेको छ। कैयौँ वर्षदेखि रोकेको चाहिँ तराईको हुलाकी मार्ग अगाडि बढ्न सुरु गरिसक्यो, त्यसलाई मान्छेले त्यति ध्यान दिएका छैन, त्यो ठुलो कुरा थियो। अहिले फास्ट ट्र्याक अब चाहिँ रिपोर्ट आइसक्यो कार्यदलबाट, अब त्यसलाई चाहिँ शिलान्यास गर्नेतिर म लाँदैछु, त्यो पनि ठुलो कुरा हो। निजगढ एयरपोर्ट बनाउने अन्तिम तयारीतिर हामी लागिरहेका छौँ।
तपाईँ आफैले शिलान्यास गर्ने हो भने?
म आफै गर्ने चाहिँ योजनाको साथ अगाडि बढिराखेको छु। तपाईँ हेर्नुभयो भने मेलम्चीको सबैलाई सोध्नुभयो, सबभन्दा पहिला म मेलम्ची नै, किनभने काठमाडौँको लागि खानेपानीको चाहिँ समस्यालाई लिएर त्यहाँ नै म अनुगमन गर्न गएँ। त्यसपछिको कामको रिपोर्ट म लगातार फलोअप गरिराखेको छु, त्यो समयमै आउँछ भन्ने विश्वास मलाई भएको छ। र अरू पनि तपाईँ हेर्नुभयो भने कनेक्टिभिटी बढाउनेतिर पनि चाहिँ तपाईँ
भुइँचालो पीडितहरूले त सबै
अब त्यसलाई पनि गति दिनको निम्ति, किनभने म आउने बित्तिकै 45 दिने अभियान भनेको हुनाले नै पहिलो किस्ता जनताको हातमा पर्यो, नत्र त्यो पनि पर्न कति वर्ष कुर्न पर्ने जस्तो स्थिति बनेको थियो। अब अहिले दोस्रो किस्ता दिने बेलामा चाहिँ काम ढिलो भएपछि मैले सिओ बदलेर भए पनि फेरि काम अगाडि बढाउन जोड गरिराखेको छु। अहिले अलिकति सकारात्मक छ।
यो थियो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँगको वार्ता। हामी अर्को साता यस्तै अर्को वार्ता लिएर तपाईँहरूको समक्ष उपस्थित हुनेछौँ। धन्यवाद।